खुसी लागिरहेछ, अब यस्तो माया पाइरहेको छु। अब जस्तो दुःख गरेको थिएँ त्यो दुःख अनुसारको माया पाइरहेको छु, अझै गर्नु छ, अझै पाउने आशा छ, त्यही हो।
डर चाहिँ कतिको थियो स्टेजमा जति बेला तपाईँ जित्दै हुनुहुन्थ्यो?
डर भन्ने कुरा अब पहिला हुन्छ, अब त्यो एउटा रिङभित्र छिरेपछि डर भन्ने कुरा हुँदैन। त्यहाँ भित्र छिरेपछि अब जुत्ने हो, लड्ने हो, अर्कोलाई जसरी नै ढाल्ने हो। ट्रेनिङ गरेपछि त्यो डर भन्ने कुरा, ट्रेनिङ गरेको छैन भने चाहिँ अब डर हुन्छ। ट्रेनिङमा फुल आफूले फुल मेहनत गरेको छ, त्यसमा अब थोरै त डर हुन्छ, तर त्यस्तो डर भएन।
तपाईँलाई त च्यालेन्ज गर्नुभएको थियो, त्यो त नेपाललाई नै च्यालेन्ज गरेको थियो। त्यति बेला चाहिँ कतिको रिस उठ्दो रहेछ?
हजुर, रिस उठ्ने भयो अब अपोनेन्टले जसले जो पनि अपोनेन्ट भएपछि अलिकति च्यालेन्ज त गरि नै हाल्छ, त्यसमा रिस भन्ने हुँदैन। जस्ट लाइक मेरो अपोनेन्ट हो, म त्योसँग जुझ्नु छ, त्यसलाई जसरी नै हराउनु छ, त्यति हो, त्यो रिस भन्ने हुँदैन।
हजुरले त नेपालको नामै राख्नुभयो नि होइन?
हजुर, नेपालको अब मलाई माया गर्नेहरू, अब डिभिजदाले यत्रो सपोर्ट गर्नु भएको छ, लक एन्ड हाम्रो टिम सोमा फाइट क्लबले यत्रो माया गरिरहनु भएको छ, यत्रो मिहिनेत दिइरहनु भएको छ, मलाई यत्रो प्रिपेयर गरिरहनु भएको छ।
जस्तो नेपाल सरकारले खेलाडीहरूको लागि केही गरेन भनिरहेको अवस्थामा तपाईँले यति राम्रो काम गर्नुभएको छ, के भन्नुहुन्छ नेपाल सरकारलाई?
त्यसको लागि सरी, फेरि भन्नु त।
जस्तो खेलकुदमा सरकारले खासै ध्यान दिएको छैन, खेलाडीहरूलाई ध्यान दिएको छैन भनिरहेको अवस्थामा तपाईँले नेपालको मान शान राख्नु भएको छ, के भन्नुहुन्छ सरकारलाई, के गरिदिनुपर्छ अब खेलाडीको लागि?
सरकारलाई के भन्दिनँ, अब यत्रो माया गर्ने मान्छेहरू पाइरहेको छु, फ्यान्सहरू यत्रो आइरहनु भएको छ, अब उहाँहरूको लागि अझै लड्न मन छ, जति माया गर्नेहरू छ उनीहरूको लागि अझै लड्न मन छ, अझै गर्न मन छ। मेरो टिमको लागि डिभिजदाहरू, सेसाङदाहरू देख्नु भएको छ, हाम्रो team NWC team lock and rule, मलाई कोचिङ गराउनु हुने, सपोर्ट गर्नुहुने सबैको लागि अझै लड्नु छ।
लक गरेर लगाइदिनु
मेरो माया गर्ने सबै देशवासीहरूको लागि लड्नु छ।
दामी दाइ,
धेरै साथीहरूले बेल्टको कुरा गरिराख्नु भएको छ,
हजुर,
बेल्ट लिएर आउनु भन्दा दाइ।
बेल्टको कुरा
बेल्ट चाहिँ खासमा हाम्रो लगेजहरू एक्सचेन्ज भएछ कि साथीसँग, अनि साथीको लगेजमा गएको छ बेल्ट चाहिँ। तर अब त्यस्तो बेल्ट देखाउनु पर्ने भनेको छैन, बेल्ट देखिसक्यो, फोटोमा आइसक्यो, त्यही हो।
तपाईँहरू कुन गेम खेल्दै हुनुहुन्छ रिसेन्टली?
अहिले फिक्स भएको छैन, तर अब छिटै अब अगाडि बढ्दै जाने हो, हेर्दै जाउँ, मेहनत गर्दै जाउँ, कहिले कहाँ पुगिन्छ।
अब त युएफसी खेल्नुपर्छ सर, युएफसी हान्नुपर्छ दाइ।
अहिले नै फिक्स भन्न सकिँदैन कि यहाँ जान्छु म, तर बाटो छ, अब बाटोमा हिँड्दै जाने हो।
कसलाई सम्झिराख्नु भएको?
अहिले कसलाई सम्झिराख्नु भएको छ?
माया गर्ने
दाइ
हल्का डिभिज दाइ नै भइदिनु भएको भए यहाँनिर अझै म खुसी हुन्थेँ।
बाटो छोडिदिनु न सर, अलिकति बाटो छोडिदिनु दाइ।
डिभिज दाइ अलिक पछाडि हुनुभयो, तर त्यही हो।
यो पशुपतिको प्रसाद दाइ, यो पशुपतिको प्रसाद दाइको लागि है।
Thank you.
जय नेपाल। दाइ ढाका टोपी लाउनु है, भात लाउने टोपी। जय नेपाल।
हामी अन्त्यमा छौँ, सरकार पक्ष केही अपेक्षा छ हजुरको?
हजुर, त्यस्तो के छैन, अब म केही भन्दिनँ सरकारलाई। अब के भन्नु छ र, सरकारले आफैले देख्नुपर्ने कुरा नेपालको हालत के छ, नेपाल हरेक कुरामा जस्ट लाइक स्पोर्ट त्यो एमएमए मात्र नभएर हरेक कुरामा उहाँहरूले बुझ्नुपर्ने हो। अब म एमएमएको लागि नै यो गर्नु भनेर भन्न सक्दिनँ। अब देशकै लागि अब अलिकति सोच्नुहोस् होइन, देशको हालत के छ, जनताको मागहरू के छ, जनताहरूले के खोजिरहेछ,
अरूले गरोस् नगरोस् दाइ होइन, नेपाली जनता तपाईँको साथमा छन् दाइ, सबैजना तपाईँको सपोर्ट दाइ।
त्यही भएर यत्रो मिहिनेत गरिरहेको छु। जनताहरूको मायाले चाहिँ यतिकै मलाई एनर्जी आउँछ, जनताहरूको मायाले नै अझै मिहिनेत गर्न मन लाग्छ, अझै गर्नु छ, भर्खर सुरु गरिरहेको छु।
हजुर,
त्यही हो, धन्यवाद।
हाम्रो कोच सर कता हुनुहुन्छ?
कोच पछाडि।
पछाडि।
फुच्चेहरूलाई ढाल्न कतिको सजिलो भयो?
त्यो फुच्चे भन्ने शब्दहरू त अब एउटा फाइट गेममा भएपछि अलिकति अब फाइटलाई जिताउनलाई भयो भने अलिकति केही बोल्नुपर्ने हुन्छ, त्यसको लागि बोल्यो, त्यसमा केही त्यस्तो उयो छैन।
हजुर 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 हजुर।
अपोनेन्ट अब जो आए पनि अब गर्दा अपोनेन्टलाई बिट गर्दा अभियसली खुसी लाग्छ,
दाइ, we love you.
जसरी हजुर, जसरी तपाईँमाथि अलिकति होइन कमजोर छ भनेर उहाँले जुन किसिमले गर्नुभयो र उहाँले दिएको स्टेटमेन्टलाई नै तपाईँले फलो गरेर उहाँलाई लडाइदिनु भयो कि त्यो कतिको सम्भव थियो?
रमाइलो लाग्छ नै। सम्भव भन्ने कुरा त अब ट्रेनिङले भन्ने कुरा हो।
हजुर हजुर
ट्रेनिङले कतिको ट्रेनिङ गरेछ त्यो कुराले चाहिँ कतिको सम्भव बनाउँछ भन्ने कुरा हो।
दाइ,
ट्रेनिङले फुल प्रिपेयर थिएँ, त्यही भएर त्यस्तो केही लागेन।
दामी दाइ,
जसले चाहिँ भने नि अब मैले कतिको मेहनत गरेको छु, मेरो मेहनतमा मलाई भरोसा थियो र मैले गरेँ।
यस दाइ, बाघ
तपाईँलाई यहाँ धेरै समर्थकले बाघ भनिराख्नु भएको छ, के कस्तो लागिरहेछ तपाईँ?
बाघै हो, बाघै हो,
माया देख्नुभयो तपाईँले, त्यही हो, यही माया पाउनलाई यत्रो गरिरहेको थिएँ, खुसी लागिरहेको छ, त्यही माया दिनुहुन्छ।
यस दाइ, बाघै हो नि, बाघै हो।
कति समय अगाडि
Go tiger, tiger, tiger.
तपाईँको कति समय अगाडिदेखिको मेहनत हो यो चाहिँ?
जन्मदेखि मेहनतमै छु भनौँ न, जन्मदेखि मेहनतमै हो।
हजुर, तपाईँलाई यति बेला देशका ठुल्ठुला नेताहरूले पनि एकदमै धेरै सम्मान गरिराख्नु भएको छ, यो अवस्थामा चाहिँ कस्तो लागिरहेछ?
सर कस्तो भइरहेछ? सर कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ सर?
दाइ, दाइ,
जुन किसिमले नेपालको मान सम्मान राख्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो माया दिइरहनु भएको छ, धन्यवाद। अझै भर्खर सुरु गरिरहेको छु, अझै गर्दैछु।
अलि पछाडि आउनु ल, अलि। हजुर हजुर, कतिको सहज थियो सर? सर कतिको सहज थियो? कतिको सहज?
सहज भन्ने कुरा त अब त्यस्तो हुँदैन, तर गाह्रो भए पनि अब गाह्रो माथि रोचेपछि गर्नै पर्छ।
हजुर, अलि क्यामेरा पछाडि। हजुर, जसरी तपाईँसँग होइन जुन जसलाई तपाईँले ढाल्नुभयो उहाँले तपाईँलाई फुच्चे भन्ने सम्म आरोप लाउनु भएको थियो होइन?
तर त्यो चिज चाहिँ उसमा लागू नभइकन चाहिँ हाम्रो रविन्द्र दाईमाथि लागू भएको छ। उनले हरेक स्टेप वाइज उनको प्रोसेस रविन्द्र दाईले जसरी नकआउट गरेर जितेका छन्, यसरी नै देशका शान अगाडि बढ्दै जानुपर्छ। अब नेताहरूले त गर्दैनन्, सिधा कुरा भन्ने हो भने होइन, गर्ने हामी नेपालीहरू सबैले साथ दिनुपर्छ, उनलाई सपोर्ट गर्नुपर्छ। कसैले यताउता नभनिकन, त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ। हजुरहरू पनि साथ दिनु होला, सपोर्ट दिनु होला।
गेम हेर्नु भएको थियो होइन?
हजुर हजुर, यो पुरै गेम हेरिएका, सपोर्ट दिनु होला।
कस्तो लाग्यो उहाँले दिनुभएको? गेम हेर्नु भएको थियो होइन?
हजुर हजुर, यो पुरै गेम हेरिएका,
कस्तो लाग्यो उहाँले दिनुभएको राम धुलाई कस्तो लाग्यो?
एकदम राम दुबई त त्यो त धेरै राम्रो। जसरी बाघको मुख हात्तीको मुखमा जिरा भने जस्तो उनको लागि त्यो उनको इन्डियन जिरासरी थिए उनी, उनले त जिरासरी थिए, उनले त उनलाई पुरै तरिकामा दिइसकेका थिए।
हो, रविन्द्र बागुन
बाघै हुन् नि उनी त, नेपाली बाघ हुन् उनी। उनले त अबको दिनमा अब अहिले वान च्याम्पियनसिपमा जितेका छन्, यसमा जिते। अब चाँडै पनि म त दाइलाई यति भन्न चाहन्छु, अब हामीले यहाँ नभइकन इन्टरनेसनल जगतमादेखि लिएर र युएफसीमा समेत गएर सबै तरिकातिरबाट जानुपर्छ। हामीले त युएफसीमा सुद्धा गएर अब सबै चिज गरेर अझ म त थ्याङ्कफुल टु his coach, उहाँ रविन्द्र दाईको कोचलाई भन्न चाहन्छु, जसले चाहिँ उहाँलाई यति तरिकाले राम्रो सम्भार गरेर जसरी सिकाउँदै लिएर जानुभएको छ। भर्खर मेरो भाइ र म यहाँ आउनुभन्दा 2 घन्टा अगाडि हामी उहाँको पुरै स्टोरी जति पनि भिडियो थियो नकआउटदेखि लिएर सब हेरिरहेको, यति गर्वले यति छाती चौडा हुन्छ नि दाइ।
नेपाली केहीमा कम छैनन्
नेपाली केमा कमी छ दाइ? केमा कमी छैन, केमा अलिकति चान्स नपाएको मात्र हो। चान्स पायो भने नेपालीले गर्छन्, गर्छन् क्या दाइ, गर्छन्, गरेर देखाए पनि इतिहास साँची छ।
होइन? गरेर देखाए, इतिहास साँची छ
त्यो कारणले गर्दा हामीले चाहिँ सबैलाई खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ। अहिले एमएमएमा एउटा फाइट जित्दाखेरि यस्तो विश्व जगत हल्लाएका छन् भनेपछि यदि नेपालमा साँच्चीकै स्कोप त छ नि, तर राम्रोसँग सबैले सरकारदेखि लिएर सबैले साथ दियो भने त
होइन? रविन्द्र जस्ता खेलाडीहरू नेपालमा बाँच्न गाह्रो छ, सरकारले हेरेन भन्ने आरोप छ।
छ, त्यो त छँदैछ नि सर। अब यसमा त हामीले नि अब सरकारले गर्नुपर्ने हो। हेर्नु जस्तै गर्न सक्ने भने अहिले हेर्नु न, क्रिकेट क्यानको कति राम्रो बन्दैछ, यो टियुको ग्राउन्ड हेर्नु भएको छ तपाईँले, टियुको ग्राउन्ड कति राम्रो बनाउने हो भने सक्ने रहेछ नि त होइन। हो त्यस्तै गर्ने हो भने साथ सपोर्ट दिने हो भने धेरै राम्रो गर्न सकिन्छ। मलाई त एकदम खुसी लागिरहेको छ, गदगद भइरहेछ।
आज रविन्द्र नेपाल आइपुग्नु भयो होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लागिरहेछ, किनभने रविन्द्र भनेको मेरो दाई, म सँगै ट्रेनिङ गरेको, सँगै बसेको, सँगै खाएको।
तपाईँ पनि खेल्नुहुन्छ?
म नि गेम खेल्छु, म मुइथाईको प्लेयर हो, बक्सिङ पनि गेम खेलेको छु एउटा, मुइथाई चाहिँ धेरैवटा गेम खेलेको छु र हामी सधैँ सँगै ट्रेनिङ गरिरहेको मान्छे होइन। हामी रनिङ पनि सँगै गर्ने। मेरो दाइले जित्दाखेरि म चाहिँ खुसी छु होइन। जब मेरो दाइले गेम खेल्दै हुनुहुन्थ्यो नि त्यतिखेर मलाई यति फिल भएको थियो कि मसँग भएको, म क्याफेमा गएको थिएँ, त्यो क्याफेको टेबल नै तोड्न तयार भएको थियौँ हामी, त्यति एग्रेसिभ हुन्छौँ हामी खेलाडी होइन। अनि आर्थिक अभावले धेरै कारण उहाँले जीवनमा मैले नै भेटेँ, मलाई पास चाहिँ दिनुभएको थियो, आधिकारिक पास दिएर म भित्र गएर उहाँलाई लिएर आएको थिएँ र उहाँलाई ल्याउँदाखेरि खुसी छौँ।
अहिले भेट्नुभयो त रविन्द्रलाई?
र जति दर्शकबिनहरू हुन्छ उहाँले सबैले सपोर्ट गर्नुभएको छ। उहाँको आत्मबल कहिल्यै मर्ने छैन। उहाँले आफू रहन्जेलसम्म र आफूले आफ्नो स्वास्थ्यले साथ दिन्जेलसम्म आफ्नो खेल प्रदर्शनबाट नेपाललाई चिनाइराख्नुहुन्छ, यसमा म पनि विश्वस्त छु।
अब नेपाल सरकारले चाहिँ के गर्न सक्छ त रविन्द्र ढाँटलाई?
नेपाल सरकारले मैले बुझेको अनुसार अहिले आधिकारिक रूपमा कानुनिक रूपमा नेपालमा दर्ता हुन सकेको छैन एमएमए फाइट। त्यो भएको कारणले गर्दाखेरि अहिले सरकारले गर्नेसम्म राम्रो गर्छ होला जस्तो लाग्छ। उहाँले नेपालको कानुन र विधिगत रूपमा कति क्राइटेरियासम्म उहाँलाई योगदान सहयोग दिन मिल्ने, उहाँको क्षमताको मूल्याङ्कन गर्न सकिने त्यो कुरा चाहिँ सरकारको हातमा छ, एउटा कानुन पदको हातमा छ। तर उहाँलाई म यति भन्न चाहन्छु कि उहाँले नेपालका लागि आफ्नो एक एक रगत, एक एक पसिनाको थोपा बगाएर देशका निमित्त म यही गेम भनेर र यही देश भनेर गर्छु भनेर विभिन्न आफ्ना स्रोत साधनहरू आफूले पाएका अवसरहरू छोडेर भए पनि नेपालको खेलकुदका लागि उहाँ लाग्नु भएको छ। उहाँलाई म नेपाल सरकारप्रति एउटा आभार व्यक्त गर्न चाहन्छु। उहाँले दाइका लागि आफूले सक्ने नेपाल सरकारको कानुन विधिवत रूपमा पाउने कुराहरू सेवा सुविधा नचुकाइकन दिनुहुन हार्दिक अनुरोध गर्दछु।
दर्शक मित्रहरू सबैजनामा स्वागत गर्न चाहन्छु। म छु अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जहाँ चाहिँ अहिले एमएमएसको जुन हिजो मात्रै जितेको बझाङका रविन्द्र ढाँटले जितेको, अहिले उहाँलाई चाहिँ नेपालमा भर्खरै उहाँ ल्यान्ड हुनुभएको छ र गइसक्नु भएको छ। एकदमै खुसी लाग्छ। प्राउड अफको कुरा के हो भन्दाखेरि मतलब यो गेम जित्नु नेपालको लागि एउटा ऐतिहासिक क्षण बनेको छ क्या। So thank you so much, thank you support होइन। म पनि बझाङकै हो क्या, अहिले कस्तो गर्वको साथ होइन, जुन एउटा बझाङको नाम इज्जत राखेको छ, मलाई त्यो चाहिँ बवाल लागेको छ क्या। सो अहिले म बझाङ्गी हो भन्न म आफूले आफूलाई एकदमै गर्व लागिरहेको छ क्या। So thank you Rabindra, all best क्या। Okay, thank you guys.